मुलुकमा गणतन्त्र स्थापना भएको 18 वर्ष लागेको छ। यसै दिन 240 वर्ष लामो जहानीय राजतन्त्रात्मक व्यवस्थाको अन्त्य भई गणतन्त्र नेपालको घोषणा भएको हो। विक्रमसम्म 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले मुलुकको सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिएर एकलौटी शासन गरेका थिए। ज्ञानेन्द्रको शाही कदमले तत्कालीन 7 राजनैतिक दल र नेकपा माओवादीलाई नजिक ल्यायो र 12 बुँदे सहमतिको जगमा 2062-63मा 19 दिने जनआन्दोलन चर्कियो। दलहरूको आन्दोलनको दबावपछि तत्कालीन राजा ज्ञानेन्द्रले 2063 वैशाख 11 गते संसद पुनर्स्थापना गरे। 7 दल र माओवादीबीच भएको सहमति अनुसार विक्रमसम्म 2064 चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो र त्यही संविधान सभाको व्यवस्थापिका संसदले विक्रमसम्म 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्य गर्दै गणतन्त्रात्मक मुलुक घोषणा गर्यो। गणतन्त्रको घोषणासँगै पूर्व राजा ज्ञानेन्द्र नारायणहिटी छोडेर नागार्जुन जान बाध्य भएका थिए। गणतन्त्रको घोषणापछि राजा साधारण नागरिकको हैसियतमा आए र जनता सार्वभौम बने। राज्यको सम्पूर्ण शक्ति जनतामा निहित भयो। संविधान सभाको पहिलो चुनावपछि जनताबाट निर्वाचित संसदले राष्ट्र प्रमुख चुन्यो। 2065 साउनमा डाक्टर रामवरण यादव मुलुकको पहिलो राष्ट्रपतिका रूपमा चयन भए। नेपाली जनताको छोरो पहिलो पटक राष्ट्रप्रमुख बन्नुको मुख्य आधार गणतान्त्रिक व्यवस्था नै थियो। पहिलो संविधान सभाले संविधान दिन नसकेपछि 2070 मङ्सिरमा दोस्रो संविधान सभाको चुनाव भयो र 2072 असोज 3 गते संविधान जारी भएपछि मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था कार्यान्वयनमा आयो। समानुपातिक र समावेशी प्रतिनिधित्वको सिद्धान्त नपाएर विभिन्न जात, जाति, भाषा, धर्म, संस्कृति र भूगोलका नागरिकलाई राज्यको मूल प्रवाहमा समेट्ने संकल्प राज्यले लियो। तर राजनैतिक दलहरूले समानुपातिक समावेशी व्यवस्थालाई सदुपयोग गर्न नसक्दा अहिले समानुपातिक प्रणाली खारेजीको माग उठिरहेको छ।
अहिले गणतन्त्रका विरुद्ध प्रश्न उठाउने एक थरी मान्छेहरूले निरर्थक दुस्साहस गरेका छन्। त्यसको प्रतिवाद गर्ने प्रतिबद्धता पनि आजको आवश्यकता हो। आज यो गणतन्त्रको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र यस मार्फत समाजवादतिरको यात्रा अगाडि बढाउनको निम्ति फेरि एकचोटि सबैले आआफ्नो ठाउँबाट एकताबद्ध भएर पहल गर्न जरुरी छ।
संविधान जारी भएसँगै सङ्घमा 1, प्रदेशमा 7 र 753 स्थानीय सरकार क्रियाशील भए। तर सङ्घीय सरकार र प्रदेश सरकार सत्ता लुछाचुँडीमै बढी व्यस्त हुँदा बदनाम बन्न पुगेका छन्। नेपालले यो 1.5 दशकको अवधिमा राजनीतिक उपलब्धि त पायो, तर आर्थिक र सामाजिक दृष्टिकोणले चुनौतीहरू बढ्दै गए। गणतन्त्र स्थापना र संविधान निर्माण गरेका राजनैतिक दलहरूले यो अवधिमा आम जनताको जीवनस्तर सुधारका लागि अपेक्षित काम गर्न सकेका छैनन्। मुलुकमा गणतन्त्र स्थापना भए यता 14वटा सरकार बनिसकेका छन्। काङ्ग्रेस, एमाले र माओवादीका प्रमुख नेताहरू सत्ता प्राप्तिको दौडमा मात्र लाग्दा राजनैतिक स्थायित्व हुन सकेन। बेरोजगारी, भ्रष्टाचार, शिथिल अर्थतन्त्र, गरिबी, हत्या, हिंसा जस्ता घटना व्याप्त बन्दै गएका छन्। यो अवधिमा जनताले अनुभूति गर्न पाउने गरी सुशासन र विकासका कामहरू पर्याप्त हुन सकेका छैनन्।
कुनै पनि व्यवस्थाभित्र राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्, तर गणतन्त्र सर्वोत्कृष्ट व्यवस्था हो, यसको विकल्प छैन। यसभित्र यसको कार्यान्वयनको सिलसिलामा केही कमी कमजोरी भएका होलान्, आम जनताको जीवनसँग अझै यसलाई पुर्याउन सकिया छैन होला। भर्खर त 18 वर्ष अभ्यास गर्दैछौँ, अहिले नै आत्तिनुपर्ने केही पनि छैन। यो त भर्खर एक किसिमले हो भने नाबालक अवस्थामै छ गणतन्त्र, अझै यो सुदृढ हुँदै जान्छ। कमी कमजोरी छन् भने त्यसलाई हटाउँदै जानुपर्छ।
दलहरू सत्ताकै वरिपरि मात्र रुमलिरहँदा आम नागरिकमा राजनैतिक दलप्रति मात्र होइन, व्यवस्थाप्रति नै वितृष्णा बढेको छ। राजनैतिक दलहरू नै यो व्यवस्थाप्रति सन्तुष्ट हुन सकेका छैनन्। विगतमा सुसुप्त रूपमा राजावादीहरूको स्वर सुनिँदै आएकोमा पछिल्लो समय भने गणतान्त्रिक व्यवस्था विरुद्ध चर्को स्वर सुनिन थालेको छ। 17 वर्षपछि राजावादी शक्तिहरू फेरि अहिलेको व्यवस्था उल्ट्याउन सडकमा उर्लिएका छन्। राजनैतिक दलहरूले 18 वर्षपछि राजावादी शक्तिहरू फेरि अहिलेको व्यवस्था उल्ट्याउन सडकमा उर्लिएका छन्। राजनैतिक दलहरूले मुलुक र जनताको हितको लागि काम गर्ने हो भने कोही पनि व्यवस्था उल्ट्याउन सडकमा उत्रिनु पर्दैन थियो।